र आजको जुन घटना तपाईँमाथि हमला भयो, यसबारेमा अलिकति जानकारी दिनुहोस्। कहाँनिर भएको थियो यो बिहान?
हमला त मलाई टासिटिङमा भएको हो। टासिटिङ गुम्पादेखि अलिक मुनि तल तपाईँको पार्किङ एरिया रहेछ, त्यहाँनिर हमला भएको हो। र म रिजर्भ गएको थिएँ यहाँबाट लोकल मान्छे लगेर, र त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर 5जना जस्तो भाइहरू बसिरहेको थियो र उनीहरूलाई चाहिँ अब उनीहरू चाहिँ म चिन्नु सकिनँ, अननोन हो मेरो लागि। अन्त उनीहरू सिगरेट खाँदै फोन हेर्दै बसिरहेको थियो। अनि उनीहरूले नै त्यो गेट खोलेर अगाडितिर लाग्यो। अन्त हामी पनि पछाडि पछाडि गयौँ। अनि त्यहाँबाट अलिक उता बस्यो, उनीहरू जङ्गल पस्यो। अनि हामी चाहिँ माथि गुम्पा गएर दर्शन गरेर आउँदाखेरि चाहिँ तपाईँको हमला भयो। म मेरो गाडी खोल्नुको लागि चाहिँ सेन्ट्रल लक खोलेर चाहिँ गाडी तान्दै गर्दाखेरि चाहिँ अचानक एउटा त्यो उतापट्टिको गाडीकोमा लुकेर बसेको छ, एकैचोटि आएर चाहिँ यो तपाईँको यो नकल्स नभए पनि यो चेनहरू बाँधेर चाहिँ आएर चाहिँ यसरी अनुहारमा हिर्कायो। अनि त्यति हिर्काइसकेपछि अब धेरैजना 5जनाले अब हमला गरे म एकदमै, तर प्राणघातक हमला गर्यो। मार्ने नै उनीहरूको विचारहरू थियो, तर त्यहाँ गाउँहरू थियो, गाउँ भरेको कारणले गर्दाखेरि उनीहरू त्यस्तो डरलाग्दो गर्नु पाएन। तर पनि चेनहरूले यताउता यहाँ आउँदै हिर्काएको छ मलाई हो।
र आज कहाँनिर रेफर भएर कहाँनिर
अहिले चाहिँ म के भन्छ गान्तोक रेफर भएर जाँदैछु।
र एफआइआर गेजिङ थानामा उहाँहरूको के आश्वासन?
मैले एफआइआर गरेको छु, मैले सस्पेक्ट पनि गरेको छु। किन भन्दाखेरि मलाई घरिघरि यो गङ्गाराम चपागाई बोजूले चाहिँ मलाई घरिघरि यो फोनमा पनि मलाई उहाँले चाहिँ थ्रेटनी दिने, आसपासमा भेट्यो भने तँलाई म छोड्दिनँ भने। किन भन्दाखेरि म सबै गुरुजीहरूको लागि बोल्ने हो अनि सबै सिक्किमको लागि बोल्ने मान्छे, र म कुनैको व्यक्तिगत मेरो एउटै दुश्मन छैन। म चाहिँ तपाईँको सरकारलाई विरोध गर्ने, सरकारलाई विरोध होइन, सरकारले गरेको कामलाई विरोध गर्दै आजसम्म आएको। मेरो प्रोफाइल चेक गर्दा पनि हुन्छ, म सरकारलाई विरोध गर्ने मान्छे। र मलाई जहाँसम्म लाग्छ यो आजको काण्ड हुनुमा पनि यो सरकारको हात छ। अब सरकारको ठुलोको मान्छेको हात नहुँदा पनि यो तलको मान्छेको हात छ भन्ने मलाई छ। विशेष गरेर चाहिँ यो गङ्गाराम बोजूलाई चाहिँ मैले यहाँ अहिले सस्पेक्टमा पनि मैले उसलाई लगाएको छु, किन भन्दा उसैले पनि गरेको हुनसक्छ। किन भन्दाखेरि मलाई आम्ने सामने भेट भएको दिन चाहिँ तेरो चाहिँ राम्रो हुँदैन भनेर चाहिँ उसले भिडियो मार्फत पनि भनिसकेको छ र अब पुलिस प्रशासनले लिइसक्नु भएको छ। र म सम्पूर्ण एसोसिएसन हाम्रो, म एउटा गुरुजी भएको नाताले म एउटा गेजिङ लोकल ट्याक्सी ड्राइभर एसोसिएसनको म छत्र छाया बस्छु र उहाँ प्रेसिडेन्ट साहबहरूले पनि आज हाम्रो गर्ने प्रक्रियाहरू गरिदिनु भएको छ। र आज एउटा गुरुजीलाई यसरी आज दिउँसै यसरी बिहानै यसरी हमला हुन्छ अनि भोलि हामी सारा सिक्किम डुल्नुपर्ने गुरुजीहरूलाई भोलिको दिनमा पनि फेरि हमला हुनसक्छ। र हाम्रो सम्पूर्ण यो गुरुजीहरूको हाम्रो जति पनि ड्राइभर एसोसिएसनहरू छ, तपाईँहरूले पनि यो चाहिँ हामीले प्रशासनमा कसरी हुन्छ, उहाँहरूलाई प्रशासनलाई साह्रो पारेर हुन्छ, खोज्नु लगाएर के गरेर हुन्छ, सबै एसोसिएसनको म सभापतिज्यूहरूलाई म यो विनम्र अनुरोध गर्दछु कि आज गुरुजीलाई यसरी दिउँसै यस्तो हुँदैछ भने भोलि अर्को गुरुजीलाई नहोस्। आज मलाई त भयो भयो, तर भोलि अर्कोलाई चाहिँ नहोस् भन्न चाहन्छु। अनि म एसोसिएसनको आज हाम्रो प्रेसिडेन्ट लगायत हाम्रो बडीलाई नै म धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि गरिदिनु भयो र सम्पूर्ण आज जति नै आएर यहाँनिर एफआरहरू गरिदिनु, म सबैलाई धन्यवाद दिन चाहन्छु।